श्रम संस्कृतिमा
तर आउँदाखेरि पुरानो राजनीतिक संस्कारलाई छोडेर आउनु। We have to take new birth है, नयाँ जन्म लिनुपर्छ हामी। माटो छोएर हामी कसम खान्छौँ होइन, अनि के भन्छौँ भन्दाखेरि म पद होइन परिवर्तन हेर्छु, यो देशको भविष्य हेर्छु, वर्तमान होइन देशको भविष्य हेर्छु। जस्तै काम गर्न पनि म लजाउँदिनँ, गफ गरेर खाँदिनँ, पसिना बगाएर खान्छु भन्ने अठोटका साथ, त्यो प्रतिज्ञाका साथ, त्यो कसमका साथ उहाँहरू आउन चाहनुहुन्छ भने सबैलाई स्वागत छ। तर हामीले चाहिँ नयाँ जन्म लिएर आउनुपर्छ। हाम्रो सोच विचारदेखि हरेक कुरामा हो, धेरै कुराहरू त्यहाँभित्र छन्। मैले धेरै कुरा भन्न चाहिनँ, तपाईँले साङ्केतिक हिसाबमा बुझिसक्नुभयो र यता श्रोता दर्शकले पनि बुझ्नुहुन्छ।
अनि साङ्गठनिक एउटा पोलिसी, साङ्गठनिक स्ट्रक्चर, पार्टी सञ्चालन गर्ने हिसाबले यहाँले जसरी सङ्गठन पार्टी चलाइराख्नु भएको छ, कस्तो छ यो पार्टीमा को चाहिँ आबद्ध हुन मिल्ने, को चाहिँ यो पार्टीबाट टाढा बस्नुपर्ने, यसको पनि आफ्नो केही होला नि?
3 करोड नेपालीलाई जोड्न निस्केको पार्टी हो। त्यसले गर्दाखेरि कसैलाई पनि हामीले टाढो बस्नुपर्छ भन्दैनौँ। तर मैले अघि भनिहालेँ, हामीले माटो छोएर कसम खानुपर्छ, म काम गर्छु, अब काम गरेर देश बनाउँछु भन्नेतर्फ लाग्नुपर्छ। काम गरेर पेट पाल्छु, गफ गरेर होइन, काम कुनै पनि सानो हुँदैन भन्ने खालको बेसिक नर्म्समा झरेर जो पनि आउन चाहनुहुन्छ उहाँहरूलाई स्वागत छ।
अनि
सबैजनालाई, कसैलाई पनि नआइज भन्दैन उहाँहरू।
अहिले पूराना राजनीतिक पार्टीहरूको पनि आफ्नै हिसाबको तयारी छ चुनावमा, उहाँहरू पनि होमिनु भएकै देखिन्छ, कतिपयले संशय व्यक्त गर्दै गर्दा पनि।
हो हो,
तपाईँ के भन्नुहुन्छ अहिले अब आम नेपाली नागरिकहरू अनि हामीलाई हेरिरहनु हुने, सुनिरहनु हुनेहरूलाई आगामी चुनावको सम्मुखमा यहाँको पनि आफ्नो अभियान छ।
चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस् होइन। पहिलो सब वाक्य मैले त्यो भने, किन हाल्नुपर्छ भन्दाखेरि अब यो देशमा गफ गरेर होइन काम गरेर देश बनाउनुपर्छ भन्ने मान्छेले नेतृत्व गर्नुपर्छ।